कलाकर्मी हलचल कलाकारिता क्षेत्रको खबर तर फरक शैलीमा। दर्शकवृन्द, कलाकर्मी हलचलमा स्वागत गर्दछु म रश्मि घिमिरे। आज पनि हामीले कलाकारिता क्षेत्रका केही रोमाञ्चक हलचलहरू लिएर आएका छौँ। कलाकर्मी हलचलको थालनी गरौँ प्रदीपसँग एलिजाको होली नृत्यबाट। यस वर्षको होली उपत्यका सहित पहाडी जिल्लाहरूमा फागुन 29 गतेका दिन धुमधामले मनाइयो। यही अवसरमा काठमाडौँका विभिन्न स्थानहरूमा विभिन्न कार्यक्रम पनि आयोजना भएको थियो, जहाँ विभिन्न कलाकारको पनि प्रस्तुति थियो। यही क्रममा अभिनेत्री एलिजा गौतमले पाटन दरबार स्क्वायरमा होली कार्यक्रमलाई सञ्चालन गरेकी थिइन्, जहाँ पीताम्बर टिम पनि पुगेको थियो। यही क्रममा प्रदीप खड्का पनि स्टेजमा नाच्दै त्यहाँ आएका सबैलाई आफ्नो फिल्मको प्रमोसन गर्दै थिए। तर त्यहाँ एउटा अनौठो दृश्य देखियो, जहाँ एलिजाले प्रदीप खड्काको हात समात्दै नाचिन्। एउटै क्षेत्रमा भएका दुई कलाकारले हात समातेर नाच्नु कुनै ठुलो कुरा त होइन, तर एलिजाले प्रदीपको हात समातेर नाच्दा पत्रकार ऋषि धमला पनि हेरिरहेका थिए। उता प्रदीप भने अप्ठ्यारो मान्दै नाचिरहेका थिए, यता अभिनेत्री गौतम भने हात छाड्ने नाम नै लिएकी थिएनन्। त्यस्तै ऋषि धमला भने आफ्नी श्रीमतीको उक्त गतिविधिलाई नदेखे झैँ गरी अर्कोतिर फर्केर बुरुक बुरुक उफ्रदै थिए। धेरैले एलिजाको उक्त गतिविधिलाई निहालिरहेका थिए भने केहीले भने यो के भएको जनता जान्न चाहन्छन् भनेर ऋषि धमलामाथि हमला गर्न खोजिरहेका थिए। हाम्रो शब्दमा भन्नुपर्दा नमानो होली हे। त्यस्तै अबको हलचलमा आजदेखि सिनेमा हलमा लागेको फिल्म राजागञ्जबाट फ्राइडे रिलिज अन्तर्गत आज चैत 1 गते शुक्रबारदेखि नयाँ नेपाली फिल्म राजागञ्ज प्रदर्शनमा आएको छ। फिल्मको सार्वजनिक प्रदर्शनको पूर्व सन्ध्यामा काठमाडौँमा आयोजित प्रिमियर सोमा फिल्मले उत्कृष्ट प्रतिक्रिया पाएको छ। यो फिल्मले मधेस आन्दोलनको क्रममा उत्पन्न मधेसी र पहाडी समुदाय बीच घटित विभिन्न घटनाक्रमलाई सूक्ष्म ढंगले देखाएको छ। विश्वका प्रसिद्ध फिल्म फेस्टिभलमा रिलिज भइसकेको यो फिल्मले नेपाली दर्शकमाझ आउनु पूर्व मिलेको प्रतिक्रियाले व्यापारमा समेत फाइदा पुग्ने विश्वास भने निर्माण टिमले लिएको छ। यस्तै अबको हलचलमा फिल्म होस्टेल 3 को ग्रस कलेक्सन। गत शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म होस्टेल 3 ले एक सातामा 4 करोड रुपियाँ भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। फिल्मले बिहिबारसम्म 4 करोड 32 लाख रुपियाँ ग्रस कलेक्सन गरेको विवरण यसको निर्माण पक्षले सार्वजनिक गरेको हो। होस्टेल 3 आज शुक्रबारदेखि प्रदर्शनको दोस्रो सातामा प्रवेश गरेको छ। यसो हेर्दा फिल्मलाई दर्शकहरूले राम्रै साथ दिइरहेको पाइन्छ। यो फिल्ममा पारसबम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहाना गिरी, समा पराजुली लगायतको मुख्य भूमिका रहेको छ। अबको हलचल सुशील पोखरेलको परालको आगोबाट। कथाकार गुरुप्रसाद मैनालीको कृति परालको आगोमा आधारित रहेर निर्माण हुने फिल्म परालको आगोमा कलाकार प्रकाश सपुत अनुबन्धित भएका छन्। फिल्म निर्माण कम्पनी हरिओम सिनेमेकर्सको तर्फबाट निर्माता सुशील पोखरेलले प्रकाशलाई फिल्ममा अनुबन्धन गरेका हुन्। निर्माता पोखरेलका अनुसार प्रकाश फिल्मका प्रमुख दुई पात्र मध्ये एक हुन्। यसअघि प्रमुख कलाकारका रूपमा जितु नेपाल र सुहाना थापा अनुबन्धित भइसकेका छन्। निर्माता पोखरेलले चामे, गौथली र जुठे दमाईको वरिपरि घुम्ने कथामा जितु र प्रकाशको क्यारेक्टर चामे र जुठे दमाई मध्ये कुन भन्ने चाहिँ अहिले सस्पेन्स नै राखेको बताए। अबको हलचलमा आमा आज पनि रुन्छिनको शुभ मुहुर्त। नयाँ नेपाली फिल्म आमा आज पनि रुन्छिनको शुभ मुहुर्त सम्पन्न भएको छ। शुक्रबार कोटेश्वर स्थित महादेव स्थान मन्दिरमा फिल्मको शुभ मुहुर्त गरिएको हो। संसारभरका आमाहरूमा समर्पित भनिएको यो फिल्मको मुख्य कलाकारहरूमा सरोज खनाल, गौरी मल्ल, मुस्कान पौडेल, रविन्द्र झा, आशा भूषाल, सुदीप शाह ठकुरी, आराध्या लक्ष्मी खड्की, देशभक्त खनाल, रोट्रोना बानिया, बाल कलाकार आर्यन पौडेल र विशेष भूमिकामा सुदर्शन बुढाथोकी रहेका छन्। पण्डित हरिप्रसाद खतिवड़ाको स्वस्ति भाषणबाट सुरु भएको शुभ मुहुर्त समारोहमा फिल्मका संलग्न कलाकार तथा प्राविधिकहरूको उपस्थिति रहेको थियो। अब हलचल मचाउने विपिनको एक्सनबाट। आज शुक्रबार फिल्म कर्माको टिजर सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रम गर्दै निर्माण पक्षले टिजर सार्वजनिक गरेको हो। टिजरले फिल्मको कथा लुकाएको छ, तर कथा लुकाउँदै टिजरले एक्सन भने भरपूर देखाएको छ, त्यो पनि विपिन कार्कीको एक्सन। अझ उक्त टिजरमा बाइक स्टन्टले ध्यान खिच्छ। एक्सन जनरामा निर्माण भएको कर्मामा विपिनको पहिलो एक्सन फिल्म हो।
सरिता गिरी, उपासना सिंह ठकुरी, मुकुल भूषाल, दिव्या देवलाई टिजरमा देख्न सकिन्छ। अबको हलचलमा अभिनेत्री शिल्पा पोखरेल। अभिनेत्री शिल्पा पोखरेल पछिल्लो समय आफ्ना निजी जीवनका कारण चर्चामा छिन्। उनी ओशो अनुयायी भएको कुराले पनि राम्रै चर्चा पाएको थियो। त्यसपछि अहिले अभिनेत्री पोखरेल फिल्म क्षेत्रबाट मन मरेको बताएकी छिन्। उनले यति भनिरहँदा फिल्म क्षेत्रबाट सन्यासी पो लिने हो कि भन्ने आशंका फ्यानहरूको रहेको छ। शिल्पाले आफूलाई फिल्मको प्रस्तावहरू आउँदा त्यति चित्त नबुझ्ने भएपछि यस्तो प्रतिक्रिया दिएको बताएकी छिन्। कलाकर्मीसँग कुरा गर्दै अभिनेत्री पोखरेलले फिल्मबाट सन्यास लिन लागेको भन्ने कुरामा कुनै वास्तविकता नभएको, तर फिल्म चित्त बुझ्दो स्क्रिप्ट नआएपछि अहिले फिल्मको लागि समय नभएको भन्ने गरेको बताएकी छिन्। अबको हलचलमा बलिउड अभिनेता आमिर खानको 60 वर्षीय रोमान्स। आज मार्च 14 का दिन आफ्नो 60औं जन्मदिन मनाइरहेका बलिउड अभिनेता आमिर खान पुनः एकपटक प्रेममा परेका छन्। जन्मदिनकै अवसरमा आमिरले आफ्नी प्रेमिका गौरी स्प्रेटको बारेमा खुलासा गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आमिरले आफ्ना दुई पूर्व पत्नीहरू रिना दत्ता र किरण रावसँग राम्रो सम्बन्ध राख्छन् र सम्बन्ध विच्छेद पछि पनि परिवार जस्तै सम्बन्धमा रहेका छन्। अब उनी तेस्रो पटक बेंगलुरुकै गौरी स्प्रेटसँग प्रेममा परेका छन्। बलिउडका मिस्टर पर्फेक्सनिस्टको छवि बनाएका आमिर खानले आफूलाई एक्लै बस्न मन नपर्ने र अब उनी गौरीसँग खुसी भएको बताएका छन्। पत्रकार सम्मेलनमा उनले आफ्नो सम्बन्धको बारेमा खुलेर कुरा गरेका थिए। उनले गौरी विवाहित र उनको 6 वर्षको छोरा समेत रहेको खुलासा गरेका छन्। रिपोर्ट अनुसार आमिरले उनी र गौरी बीच 25 वर्ष अघि भेट भएको बताएका छन्, तर पछि सम्पर्क टुटेको थियो। अब उनीहरू फेरि भेटेका छन् र सँगै छन्। उनको सुरक्षाका लागि।